भदौ 24 गते बाहिर निस्किनु भएको होइन र? त्यसो भए बाहिर निस्किँदा हुङ्कारसहित निस्किनु भयो, अनि भित्र पस्दा लुरुक्क परेर होइन गाडीमा गएर झोला भेट्दै चाहिँ किन पस्नु भएको? त्यही हुङ्कारसहित बाहिर बस्या भए हुन्थ्यो नि त। हामीले प्रतिशोध पूर्ण तरिकाले गरेका थियौँ भने त त्यही गरे भए हुन्थ्यो, तर लुरुक्क गएर जानुभयो। र अहिले पनि त अदालती प्रक्रियाबाट हो नि त। अदालतले उहाँले चाहिँ आफू बराबरको बिगो बुझाउनु भएको हो नि त उहाँले। उहाँले बिगो बुझाउनु भएको छ। त्यसमा बिगो किन स्वीकार गर्यो के? बरु जेलभित्रै बसेर अथवा अदालती प्रोसेसमा यो बिगो नस्वीकारिकन जानुपर्नेमा अहिले त मैले स्वीकारेँ है, अपचलन चाहिँ मैले सहकारीमा गरेको अपचलन स्वीकार्यो भन्ने जस्तो अर्थ लागेन र? ठिक छ, यो मुलुकमा ठुला कुरा गर्नेको होइन, पहिल्यैदेखि भनाइ छ, बोल्नेको होइन चामल पनि के पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हो। बिकाइराख्नु भएको छ, पिठोसम्म बिकाए त राम्रै हुन्थ्यो, अब बालुवा बिकाउँदै हुनुहुन्छ। जनताले एक दिन चपाउँदाखेरि चाल पाउँछ कतिको चाहिँ दाँतमा चाहिँ स्याहाङ स्याहाङ बच्छ होइन, कतिको चपाउन सकिन्छ, कतिको पच्छ भन्ने कुरा जनताले त एक दिन चाल पाइहाल्छ नि। अहिले ठिकै छ, बिकाउनुहोस्, केही फरक परेन। जनता पनि अलिकति बढी हाई साउन्डिङ भएका चिजलाई वा भन्ने हामी पनि त्यस्तै छौँ। अब एक दिन क्लियर कुरा त थाहा हुन्छ होइन, त्यस पछाडि चाहिँ जनताले पनि जानकारी पाउँछन्। त्यसले अनावश्यक ढङ्गले जनतालाई भड्काउने र वाह वाह गरेर अनि जनतालाई चाहिँ आगो बाल्ने र जनतालाई चाहिँ खरानी होइन, आगो झुसेर खरानी बनाउने ठाउँसम्म जनतालाई पुर्याएको छ। यो कुरा त कुनै न कुनै दिन यसको हिसाब किताब हुन्छ।